आज प्रयोग गर्ने गडले चाहिँ क्यालिब्रेसन गरेको छ सिटीमा।
शिव मार्गमा र आज पनि यहाँ हामीले देख्यौँ मेयर साहब वडा अध्यक्षज्यूको प्रत्यक्ष निगरानीमा आजको यो बाटोलाई रिपिच गर्ने काम। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान 18 को यो शिव मार्गमा यति बेला हामी आइपुगेका छौँ। दर्शकवृन्द, यति बेला नगर प्रमुख मेयर साहबको पनि यो बाटो निर्माण कार्यमा चाहिँ नि उपस्थिति भइसक्नु भएको छ भने यसै साबिक वडा धरान महानगरपालिका वडा नम्बर 8 का हाम्रा आदरणीय अध्यक्षज्यू पनि यति बेला यहाँ हुनुहुन्छ।
बिहान आउने भने
आजको लागि माथि नै छ हाम्रो इक्विपमेन्टले गर्दाखेरि उहाँ सबै लोडिङ भइसकेपछि गाडी गाडी लोड गरिसके पछाडि त्यहाँदेखि अर्को नि गर्न पाइएन, त्यो पनि
र दर्शक महानुभाव, यति बेला यो कालोपत्रे गराउनको निमित्त जति पनि आवश्यक सामग्रीहरूको चाहिँ नि यति बेला तैनात यहाँ ल्याइसकिएको छ। हामी ठ्याक्कै यो विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेट र यो डेन्टल गेटको ठिक बिचपट्टिको भागमा यति बेला हामी छौँ भनेदेखि मेयर साहब आइसक्नु भएको छ। 18 नम्बर वडाका वडा अध्यक्षज्यू प्रवीण राई उहाँ पनि आइसक्नु भएको छ भने र यहाँनिर एउटा मेसिन आउन बाँकी छ भन्ने खालको कुरा छ। त्यो मेसिनको पर्खाइमा यति बेला हुनुहुन्छ उहाँहरू। ल, मेसिनहरूलाई चाहिँ स्टार्ट गर्नु भनेर यहाँ अर्डर आइसकेको छ र ट्रकबाट पनि कालोपत्रे पनि यहाँ आइसकेको छ दर्शक महानुभाव। ल, ओहो, पुरा यहाँ त तल तक। ल, यति बेला यो मेसिनमा हालेर चाहिँ
कहाँ छ नयाँ ट्रक?
यो मेसिनमा चाहिँ कालोपत्रे जुन चाहिँ छ यो चिजलाई हालेर यति बेला सडकमा लगाउने काम, पिच गर्ने कामको सुरुवात यहाँ भइराखेको छ दर्शक महानुभाव। मेयर साहब, वडा अध्यक्षज्यू उहाँहरूको चाहिँ यहाँ सहभागिता छ।
यो हामीले आज प्रयोग गर्ने गडले चाहिँ क्यालिब्रेसन गरेको छ सिटीकोमा। हो, यतिमै हुन्छ। एउटा छ दुईजना।
यो चाहिँ कालोपत्रे कति सेन्टी हुन्छ भन्ने कुराको चाहिँ यति बेला उहाँले देखाइराख्नु भएको छ। भने लगभग अब भने चाहिँ ट्रकमा ल्याइएको जति पनि यो कालोपत्रे छ यो चिजलाई चाहिँ यति बेला यो मेसिनमा हाल्ने काम भइराखेको छ। माथि तार झरो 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 सुरु भइसकेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला यो विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मेन गेट नजिकैदेखि यो डेन्टल गेटको अगाडिपट्टि गेटसम्म चाहिँ नि यति बेला रिपिच हुने काम यति बेला भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पिचमाथि नै रिपिच हुने काम यति बेला भइराखेको छ। धरान उपमहानगरपालिकाका मेयर साहब, त्यसै गरी यसै वडाका 18 नम्बर वडाका वडाध्यक्षज्यू सहित यति बेला यो शिवमार्गमा रिपिच हुँदैछ। भर्खरै सुरुवात भएको छ। यहाँ तपाईँले अगाडिपट्टि देख्न सक्नुहुन्छ। गुणस्तरीयको हिसाबमा निकै नै राम्रो हुन्छ भन्ने कुरामा हामी यति बेला विश्वस्त पनि छौँ, किनभने उहाँहरूको प्रत्यक्ष रूपमा चाहिँ नि सहभागितामा यति बेला यो पिच गर्ने काम यति बेला भइराखेको छ।
त्यो भर्खर आएको रहेछ, मेयर साहब पनि भर्खर आएर जानुभयो।
यो चाहिँ अब प्रदेशको बजेटले भन्नु
यो प्रदेश र यो नगरको बजेट यो 50-50
कति बजेट छ सर?
टोटल यो वास्तवमा 2 करोडभन्दा माथिको हो, तर ठेक्का उ गर्दाखेरि 12% या 15% बिलोमा गएर परेको हो। वास्तवमा
भनेपछि आज काम सकिन्छ कि?
आज सकिन्छ यो लगभग लगभग 3-4 घन्टामा सकिहाल्छ।
सकिन्छ।
जस्तै यहाँ बुद्धको मूर्ति पनि बनाउने भन्ने कुरो उठिरहेको थियो, हो, त्यो चाहिँ कहिलेदेखि के छ त?
यही अगाडि, यही अगाडि हजुर। त्यो अब इस्टिमेट पनि गरेर 16 लाख अलिकति माथि हुन्छ नि त्यो परेछ। यो पनि चाँडै बन्छ भन्नु। हस्, धन्यवाद।
दर्शक महानुभाव, त्यति बेला प्रदेश र नगरको बजेटमा चाहिँ नि यो संरचना बन्दै गरेको भन्ने खालको कुरा यति बेला भर्खरै वडा अध्यक्षज्यूबाट चाहिँ यति बेला जानकारी आएको छ। र मेयर साहब यहाँबाट अहिलेलाई भने चाहिँ आफ्नो कार्यकक्षतर्फ जनताको कार्य सम्पादन गर्नको लागि यति बेला फर्किँदै हुनुहुन्छ। र कालोपत्रे पिच यति बेला यहाँ सुरुवात भइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र पछिल्लो समय तपाईँलाई थाहा छ, बुद्धको मूर्ति जन समुदायबाटै निर्माण गर्ने भनिएको थियो। त्यो भनेको चाहिँ यही ठाउँ ठ्याक्क अगाडिपट्टि तपाईँले देखिरहनु भएको छ। यहाँ नै एउटा बुद्धको मूर्ति पनि बन्नेवाला छ। यो तपाईँले अगाडि ठ्याक्कै देखिराख्नु भएको छ, बुद्धको मूर्ति यहाँ बनाउने भन्ने कुरा छ। र आर्थिक पनि जुट्न थालिसकेको तपाईँलाई थाहा छ। जो चाहिँ जिम्मेवारी चाहिँ सत्य घलेलाई मेयर साहबले जिम्मेवारी दिनुभएको छ। ल, यति बेला आइसकिया छ रोलरले। अब यसमाथिबाट चाहिँ नि पेल्ने काम हुँदैछ दर्शक महानुभाव। र धरानमा धेरै कामहरू भइरहेका छन्, बजेटको होस् अथवा श्रमदानबाट होस्, ती कामहरू चाहिँ नि प्रत्यक्ष रूपमा जनप्रतिनिधिहरूको प्रत्यक्ष निगरानीमा भइरहेको छ। तपाईँहरूलाई थाहा छ। त्यसो हुँदाखेरि मजबुतको हिसाबले निकै नै मजबुत हुन्छ भन्ने कुरामा हामी दुई मत छैनौँ। अहिले हामी छौँ यो शिवमार्गमा र आज पनि यहाँ हामीले देख्यौँ मेयर साहब वडा अध्यक्षज्यूको प्रत्यक्ष निगरानीमा आजको यो बाटोलाई रिपिच गर्ने काम भएको छ। र त्यसो भएको हुनाले गर्दाखेरि गुणस्तरीयको हिसाबले मजबुत छ भन्न हामी अहिले नै भन्न सक्छौँ। यति बेला रोलर ले पेल्ने काम गरिरहेको छ। ल साथीहरू, यति बेला धमाधम शिव मार्गमा पिच भइराखेको छ दर्शक महानुभाव। भन्दै अहिले भने चाहिँ म यहाँबाट दिपेश याम्फू ओझेल हुन चाहन्छु। सबैको जय होस्, हेर्दै गर्नुहोला भन्दै यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्।